नेपाली चलचित्र जगतमा यति ठुलो युद्ध न कसैले देखेको थियो न कसैले देख्नेछ। जारी चलचित्रले प्रत्येक दिन धमाकामाथि धमाका मचाएर सबै चलचित्रहरूलाई धुलो चटाउन सफल भएको छ। हलिउडदेखि बलिउडदेखि कलिउडदेखि सम्पूर्ण चलचित्रलाई धुलो चटाउँदै आजको दिनसम्म चलचित्रले बब्बाल बक्स अफिसमा कलेक्सन गर्न सफल भएको छ। अहिले जुन किसिमले जारीले बक्स अफिसमा तहल्का मचाइरहेको छ, यो देखेर नेपाली फिल्म जगतका अरू कलाकारहरू दङ्ग परेको अवस्था छ। दीपक राजगिरी, अनमोल केसी, भुवन केसी लगायतका सबै कलाकारहरू अहिले दङ्ग परेको अवस्था छ। आखिर जारीमा के छ त्यस्तो? दर्शकले जारीलाई यति धेरै किन मन पराएका छन्, हामीले बनाएको चलचित्रलाई किन मन पराएनन् भन्ने अहिले उनीहरूले सोच्न बाध्य भएका छन्। तर जारी चलचित्रले के प्रमाणित गरेको छ भन्दा हामीले विदेशीको कपी गर्नुभन्दा, उनीहरूको नक्कल गरेर कुनै चलचित्र बनाउनुभन्दा आफ्नै देशमा घटेको घटनाहरूलाई, आफ्नै देशको कला र संस्कृतिलाई जोगाएर अथवा हेरेर त्यही अनुसारको चलचित्र बनायो भने त्यो चलचित्रले धेरै राम्रो गर्छ, त्यो चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ, त्यस्तो चलचित्रलाई दर्शकले एकदमै मन पराउँछन् र बलिउड, हलिउड, कलिउड जुनसुकै चलचित्र जतिसुकै प्रतिस्पर्धा भए पनि त्यो चलचित्रले बब्बाल कमाइ गर्न सफल हुन्छ भन्ने प्रमाणित गरेको छ। त्यसैले होला चलचित्र जारीको रफ्तारलाई कसैले रोक्न सकेन, न सलमान खानले नै रोक्न सके, न विपिन कार्कीले नै रोक्न सके, न कुनै हलिउड मुभीले नै रोक्न सक्यो, कसैले पनि रोक्न सकेन। र आजदेखि प्रदर्शनमा आएको अर्को एउटा Hollywood movie Guardian of the Galaxy, यो चलचित्रले चाहिँ पक्का पनि जारीलाई अलिकति असर पार्ला कि भन्ने लागेको थियो, तर त्यो चलचित्रले भन्दा जारीले नै बक्स अफिसमा तहल्का मचाएको छ। किन भन्दा जारीलाई दर्शकहरूले एकदमै मन पराएका छन्, बच्चा बुढा हरेक किसिमका व्यक्तिहरूले जारीलाई मन पराएका छन्। त्यसैले दयाहाङ राई र मिरुना मगरको जारीले जुन किसिमको तहल्का मचाइरहेको छ, यो तहल्का कति दिनसम्म मचिने हो अथवा कति महिनासम्म मचिने हो त्यो त हेर्न बाँकी नै छ। तर चलचित्रले अलिकति लामो समयसम्म धमाका मचाउने अवस्था देखिएको छ। र जारी जुन किसिमले दौडिरहेको छ, जुन किसिमको यसको रफ्तार छ, यसको बिचमा यदि कोही आउँछ भने फेरि उसको नै सिङ भाँचिने अवस्था पनि देखिएको छ। त्यसैले अहिले जारीले धमाका मचाइरहेको बेलामा कुनै अर्को नयाँ चलचित्र रिलिज गर्नु पनि बेकार छ, बरु अर्को महिनापछि, एक महिनापछि, डेढ महिनापछि रिलिज गर्दा राम्रो हुन्छ। तर अहिलेको समयमा अरू कुनै नयाँ चलचित्र आयो भने जारीले पक्कै पनि त्यसलाई खाइदिन्छ। यो फेरि मैले यत्तिकै गफ लगाएको होइन, तपाईँहरूले पनि देखिराख्नु भएको छ। वैशाखको 1 गते पनि 4वटा चलचित्रहरू प्रदर्शनमा आएका थिए, जसमा 3वटा फ्लप भएर जारीले धमाका मचाइरहेको छ। त्यसपछि अरू चलचित्रहरू आँचल शर्माको नयाँ चलचित्र नाइन भन्नुल छ आयो, प्रसाद 2 आयो, यी दुईटा पनि हावा खाए। त्यसपछि अर्को चलचित्र जेके आइएम 21 आयो, यसलाई पनि चलचित्रले पछार्ला जस्तो देखिएको छ। अब हलिउड मुभी दुईटा आए, सलमान खानको चलचित्र आयो, विभिन्न चलचित्रहरूलाई पछार्दै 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 यहाँसम्म जारी आएको छ। चलचित्र जारीलाई न कसैले रोक्न सकेको थियो न कसैले रोक्न सक्नेछ। यदि तपाईँहरूले हलमा गएर चलचित्र जारी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।